स्वतन्त्र विद्यार्थी युनियनमा सभापति, कोषाध्यक्ष लगायत बहुमत सदस्यहरू विजय भइसक्नु भएको छ। उक्त अभियानमा देशव्यापी रूपमा निर्वाचन गराएर आज नेपाल विद्यार्थी सङ्घलाई यो मुलुकको एक नम्बर सङ्गठन बनाउनका निम्ति जुन ने.बि.संघको अभियान छ, उक्त अभियानमा नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय दुजाङ शेर्पाज्यू स्वयं निर्वाचित यस जस्वन्त पौडेल लगायत सम्पूर्ण टिमहरूलाई धन्यवादको साथ बधाई ज्ञापन गर्न उहाँ आउनुभएको छ। त्यसै गरी शुभकामना मन्तव्य दिनका निम्ति म नेपाली काङ्ग्रेसका नेता, पूर्व विद्यार्थी नेता आदरणीय रत्न कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक महोदय। नेपाल विद्यार्थी सङ्घका केन्द्रीय अध्यक्ष आदरणीय उजाङ शेर्पाज्यू, भर्खरै भारी मतका साथ विजयी हुनुभएका प्रिय भाइ, तपाईँ हामी सबैका प्रिय युवा नेता स्वबियु सभापति जस्वन्त पौडेलज्यू, धेरै नेताहरू म यहाँ देखिरहेको छु। हाम्रो हरि भट्टराईजी, कृष्ण कार्की लगायतका धेरै साथीहरू, पूर्व विद्यार्थी नेताहरू पनि यहाँ हुनुहुन्छ र हाम्रो दिनेश साई पूर्व ने.बि.संघको केन्द्रीय सदस्य, त्यसै गरी यहाँ उपस्थित रहनुभएका सम्पूर्ण क्रान्तिकारी विद्यार्थी साथीहरू, परिवर्तनका संवाहक नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण साथीहरू, सुरक्षाकर्मी, क्याम्पस प्रशासन लगायतका उपस्थित रहनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइ सबैमा हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। वास्तवमा आदरणीय साथीहरू, हामी विजयको यो उल्लासमय वातावरणमा यहाँ चाहिँ यो चाहिँ उसमा एउटा चाहिँ हामी एउटा खुसियाली साटासाट गर्ने एउटा चाहिँ अवसर प्राप्त गरेका छौँ। अवश्य पनि अब यो चाहिँ नेपाल विद्यार्थी सङ्घ आफैमा एउटा चाहिँ विद्यार्थीहरूको साझा समग्र विद्यार्थीहरूको एउटा चाहिँ प्रतिनिधि गर्ने र चाहिँ विद्यार्थी हक हित र अधिकारका लागि अनवरत सङ्घर्षशील नेपाल विद्यार्थी सङ्घको नेतृत्व आज यहाँ चाहिँ सोभिमा निर्वाचित भएको छ र यहाँका विद्यार्थी साथीहरूले चाहिँ भोलिका दिनमा विद्यार्थीको हक हित र अधिकारका लागि यो स्वबियु चाहिँ पदाधिकारीहरू चाहिँ एउटा कोसे ढुङ्गा साबित हुनुहुनेछ भन्ने मैले आशा राखेको छु। जति पनि यहाँ यस कलेजमा पढ्ने विद्यार्थीहरू, आम विद्यार्थी साथीहरूले जुन विश्वासका साथ जुन एउटा चाहिँ आफ्नो चाहिँ एउटा उम्मेदवार, आफ्नो चाहिँ एउटा सभापति लगायतका पदाधिकारी, सोभिका पदाधिकारीहरू तपाईँहरूले छनौट गर्न तपाईँहरू सफल हुनुभएको छ र अत्याधिक मतका साथ आज हाम्रा साथीहरू यहाँ विजयी हुनुभएको छ। र यो विद्यालय, यो कलेजमा भोलि यहाँको सोभिउले नेपाल विद्यार्थी सङ्घले चाहिँ विद्यार्थी हक हित र अधिकारका साथसाथै यहाँको पठन पाठन, यहाँको लाइब्रेरी, खानेपानी चाहिँ विभिन्न खालका चाहिँ विद्यार्थी सरोकार राख्ने कुराहरूमा चाहिँ यहाँको सोभिउले चाहिँ असाध्यै चाहिँ प्रभावकारी नमुना काम गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। र महेन्द्र मोरङ क्याम्पस एउटा पोसिलो मात्रै नभएर त्यसैभरको पनि एउटा चाहिँ महत्त्वपूर्ण अर्थ राख्ने चाहिँ ठुलो एउटा हैसियत राख्ने चाहिँ कलेज भएको हुनाले जुन तपाईँहरूको चाहिँ यहाँको चाहिँ निर्वाचन परिणामले तपाईँहरूले चाहिँ नेविसङ्घ झन्डा गाडेको छ, अवश्य पनि हाम्रा साथीहरूले यो महेन्द्र मोरङमा गाडिएको झन्डा कुनै पनि हिसाबले पनि झुक्न दिन छैनन् भन्ने पनि मैले विश्वास लिएको छु। र साथीहरू, हामी अलिकति समयको पनि त्यस्तै अप्ठ्यारो परिस्थितिमा छौँ र म पनि नेपाल विद्यार्थी सङ्घको पूर्व केन्द्रीय उपाध्यक्ष सम्मान भएर अहिले चाहिँ नेपाली काङ्ग्रेसले एउटा चाहिँ परिचालन समिति पनि बनाएको थियो, त्यसको पनि सदस्य भएर तपाईँहरूको बिचमा चाहिँ एउटा शुभकामना, एउटा बधाई आदान प्रदान गर्ने जुन एउटा अवसर पाएकोमा तपाईँहरू पुनः म तपाईँहरूको चाहिँ यो कार्यकालको पूर्ण रूपमा चाहिँ सफलताको कामना गर्दै सम्पूर्ण भाइ बहिनीहरूलाई चाहिँ हार्दिक हार्दिक बधाई शुभकामना भन्दै मेरो दुई शब्द यति आउन चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद आदरणीय रत्न दाई।